प्रणयामि सत्यनारायण बुद्धिं अमकं पुण्डरीकाक्षं ऋषिं दैत्यसदनं ऋषिकेश जगन्नाथं वागीशं वरदाय। अलिकति बनाउनु पर्यो। अनि अब माथि घर पूजा गर्नुपर्ने हुन्छ, यो घडाहरू लगेर राख्नुपर्ने हुन्छ। अहिले पूजा गरेर लगेर त्यो घडा पान ठाउँमा राख्ने, माझमा एउटा चासुरमा चाडा। अनि पूजा सकेपछि तोरण लगाएर टाङ्ने बेलामा यो घडा त्यही तोरणमा झुन्डाएर अनि त्यहाँबाट राख्ने।
त्यो गोबरहरूमा पनि पूजा गर्छ है। विश्वकर्मा विश्वकर्मा
अहिले गर्ने ल।
डोला यता ल्याउनु भन्नु।
अलिकति केसरी अबिरले यसो त्यो ढोकाहरूमा पनि पूजा गर्नुहोस् है, द्वारपट्टि सबैले है।
दाइ
सबैले हो, ढोकातिर होस् क्या घरतिर भयो, केसरी टिको टक्क लगाइदिनुहोस्, अबिर टक्क लगाइदिनुहोस्, धेरै नलगाइदिनु, त्यो काखमा टक्क टक्क लगाइदिनु पूजा गरेको।
दादाले पूजा सिराउला। सिनाउ तल
हरिओम
छ अहिले हवन गर्ने बेला थपौँला, अहिले ननिमा मात्रै हो। अब दिनु सक्नुहुन्छ, हामी यो घर पूजा सक्छौँ अनि त्यहाँबाट हवन गर्ने काम अलि आउँछ, आधा घन्टा जति आउँछ त्यसको लागि थप्ने हो। अहिले चाहिँ ननिमाउनु पर्ने हो।
ओम शान्ति ओम शान्ति ओम शान्ति।
के त न अझै याउ खला।
अब त्यही थालीमा राखौँ त्यो अक्षता, यो केसरी पनि त्यही थालीभित्र राखौँ के।
ओ एक कथाको बिचेलाको थिएँ।
अनि सिक्का पैसा भए 5वटा राखौँ,
अन्त
5वटा मलाई यसो सुट र तल ढोका चाहिने, नभए 4-5वटा राख्नु, यसो 5-6वटा राख्नु,
छ सिक्का पैसा तिन छ
नभए मैले झोला नि अलिक
होइन, मैले त्यहाँ देखाएको छु सिक्का पैसा तिन छ
पैसामा त बाहुनको आँखा परिहाल्छ, कुरै कुरा परिहाल्छ,
होइन, त्यो भन्दा अहिले सिक्का पैसा निकै देखाएको छु कि मैले। भने सरस्वती नाथ कमागरिका सदेवानन्द भोइ अन्तर्गताम
पैसामा त कुरै आँखा परिहाल्छ। ल अब के गर्नु पर्यो भने नि त्यो भयो। अनि त्यो पुरी निकाल्नु त नानी नआयो,
पुरी छैन यसमा।
रातो पुरी आइसी दुइटै।
निक्लिहाल्छ। त्यो सेतो के त
यो
हो, त्यही हो हुन्छ, त्यही हो, त्यो नचढा हो नि त त्यो।
त्यो त्यही निकाल्ने नि हो। ल अब चिमटेर चढाउला त्यस्तै सबै सँगै
होइन, अरू छ
अलिकति चिनी लैजानु न भए।
अनि 4-5 ठाउँ पनि चाहियो नि,
पाँचवटा अरू त भयो नि।
होइन पछाडिलाई पनि चाहिन्छ नानी। भयो भयो ल ठिकै छ, ल त्यो पनि त्यहीँ राखौँ। अनि 8-10वटा जति सिङ्गेल सल्काउनु पऱ्यो, 4-5वटा 8-10वटा सिङ्गेल
सिङ्केटो
हरि ओम देव शान्ति इदं शान्ति पृथिवी शान्ति राप शान्ति रोखलय शान्ति वनस्पतय शान्ति विश्ववेदा शान्ति ब्रह्म शान्ति सर्व शान्ति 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 सामा शान्ति ब्रह्मामरारि त्रिपुरान्तकारी भानु सस्मि बुधस गुरु शुक्र राहु तव सर्वे ग्रह शान्ति करावन्त शान्ति सर्वत्र सुवन्त सर्वे ग्रह पीडा चौरासु महाकृष्ण हरि ओम नमः ब्रह्मण्य
त्यो
10वटा जति
धेरै ठाउँमा राख्नुपर्छ, 8-10वटा जति भयो। बाबुले यो घडा नढलाइकन लिएर हिँड्नुपर्छ।
अयं सर्वात्मा हाम्रो धराजी पराशुभ
तपाईँ चाहिँ त्यो पुस त्यो थाली पूजा सामान लिएर जानुपर्छ। आमाहरू पनि गयो भने पूजा गर्न सकिन्छ।
पूजा जी जोन्यो
एउटा बिचमा चार कुना होइन त यो?
के गर्नु
रातो सेतो ध्वजा त्यो कलश
अनि त्यो ध्वजा पनि लानुपर्ने होला नि त।
हजुर
त्यो ध्वजा पनि लानु
त्यो पछाडि हुन्छ, त्यो पूजा गरेर राख्ने अहिले पछाडि तोरण बाँध्ने बाँध्ने।
पछाडि
रातो मैले कहाँ देखाएको छ?
त्यो भनेपछि किला ठोकेर बाँधेर झुन्डाउनु पर्ने होइन यो?
रातो कलशमा चाहिँ कलश ध्वजा
हजुर
किला ठोकेर झुन्डाउनु पर्ला।
तोरण
किला ठोकेर झुन्डाउने कि यो तोरणमा झुन्डाउने कि त्यो तपाईँहरूको विचार। अहिले चाहिँ पान ठाउँमा क्या, यतापट्टि दुईवटा उतापट्टि दुईवटा, माझमा एउटा राखेर पूजा हुन्छ, शान्ति कलश यसलाई मानिन्छ।
कुना
अहिलेलाई चाहिँ त्यतिकै छोडेर हो।
अहिले त्यसरी पूजा गरेर तल भुइँमा राखेर आउने होइन, माथि छतमा जान्छ। अनि पछाडि चाहिँ किला ठोकेर झुन्डाए झुन्डाउनुहोस्, तोरणमा बाँधेर झुन्डाए झुन्डाउनुहोस्, त्यो तपाईँहरूको खुसी।
ए बाजे यो कता राख्नु?
रातो ध्वजा थियो,
त्यो पनि माथि नै लाने।
सबै सँगै जाने।
सिद्धिहाल्यो
नुसा मावन्यौ खला।
छ न
पूजा जी जोन्यौ कि मानु जोनी?
भइगयो। अब आएपछि अलि टुक्रा टुक्री
हुन्छ, आखिर राख्नु। नमस्कार।
जी जोनी जी।
बनाएर राख्नु, टुक्रा टुक्री बनाएर राख्नु। पाती अलि राख्नुहोस् नानी, पाती पुग्दैन, पूजा धेरै ठुलो गर्नु
अब ऐसे।
पाती अलिक कमी देख्छु म।
ऊ त्यहाँ फुल छ नि सयपत्रीको, हेर्नु त, ऊ सयपत्री फुल हाल्नु हो, तिनीहरूलाई जान।
सयपत्री।
हस् हस् ऊ आमा झालीमा जति नै भइसक्यो, अब पूजा किन तिनीहरूले पनि चाहिन्छ।
ल उनीहरू चढाउला पैसा।
थामा थामा गो थामा दको छि पन्छे या माउ का ठौले बालामा या माउ।
यो रातो पनि लानु पर्यो। यो माथि
तपाईँको बत्ती बाल्नलाई त ऊ त्यो सुकुन्दा लानु आयो हुन्थ्यो नि त माथि,
सुकुन्न ढलाले तले
सुगन्ध छ नि हो।
फेरि तल राख्नु भएन नि त, बत्ती लानु आएन होला, बत्ती लैजानुहोस्
होरा
अनि चिकन तयार नि हो, चिकन तयार होइन।
अनि उयो सले लैजानुहोस्। हेर्नुहोस् त।
चिकन दिइ दादी।
बत्ती त्यति पठाइदिनु न, बत्ती सबै पठाइदिनुहोस्।
हजुर। ऊ माथि नै गएर बाली
मानस।
माथि
नमो नमो
जब यादा यादा कुनै पट्टिमा चाहिँ तले
भविष्य।
तले
पैसा अब माथि नै चढाउन यहाँ तल बाहिर भएर दिन्छु।
ल हाइनु खदाइ पटपटिमा हाय अहिले झिसन न त कति हाया त।
बाजे हाय।
झिसन न त कति भने हात झ्याउ यासा लानी
ल।
यहाँ उयो छ।
मादल त्यहाँ
होइन, यहाँ गरौँ न, पूर्वपट्टि यहाँ पर्छ। हामी बाहिरबाट घुम्दा चाहिँ यो पिलरको तल पर्छ कि पूर्व।
ल ल भाइ, ल।
अहिले
भाइ, भाइ अलिकति यता हेर्नु।
आसनं पादौं अर्घं चन्द्राक्षतं पत्रिका पुष्पाणि समर्पयामि। अझ पाती लगेर पनि राख्नु। पत्रिका पुष्पाणि समर्पयामि। ओम गृह देवता पूजा सावधान।
महामन्त्री चलो ए आज असिम बिल मबिन होला पिन खायो कि लन्ना मबिन।
अब ऊ
आदि।
अझ आधा घन्टा लिपा दियो, आधा घन्टा लिपा।
अब पिन खायो नि लन्ना जे अलि झि च्यु पिन च्यु नि।
ल
गो खाप्चा दिन्छ। ए नि
अब माथि जाउँ।
होइन, यहाँ
अझ कुरा अर्को कुरा बाँकी छ नि त, अर्को।
यो
पटमा गरिदिनु।
यता
यता यो भित्र है त।
यो ठुलो चाहिँ पिलरमा।
भया लन्ना है।
ए
नि पटपटि।
ए
या न।
Hi, this is my daughter Kritika, and she is taking videos of this puja, And she is very smart and intelligent. And I hate you.
Minimum.
And she always like to smile like
खै चिनाती भयो हाम्रो
Huh? ऊ चाहिँ बाबु हो, पुण्य बाबु, पुण्य बाबु,
बाबु यो बाबुलाई ओ बाबु हेर ओ
पुण्य बाबु।
खै बालाई पनि ओ
यो को हो? तिम्रो मामी हो।
खै बा
होइन।
ल
Hi baby. Hi 40. Hi. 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 त्यो बाको फोटो।
ल,
खै हाई बा भनेको खै त
हाई बा भन्नु न। हाई बा।
बाबु अहिले हाँसिरहेको छ है।
बाबु हाँसेको हो, बाबु हाँसिरहेको।
ओ बाबा हेर्नु त, बाबु गरिरहेको छ।
ओ
दिदी।
खै
गयो, द्वापर गयो, अहिले कलिको मध्य हुन लागिसक्यो, जुन पुण्य पक्ष छ त्यहाँ। अनि त्यहाँ गएर ती ऋषिहरू बसिसकेपछि अब त्यहाँ बसेर काम के त, खन्न परेन, काम गर्नु परेन, भोक लागेर भोक लाग्दैन, तिर्खा लाग्दैन, केही पनि आनन्द छ त्यहाँ। भनेपछि काम चाहिँ उनीहरूको के आएछ भने त्यही कथा पुराणहरू भन्ने सुन्ने, 88,000 मध्येको मत मतान्तरको एउटाले जानेको भनिँदा ती अरू 88,000 ऋषिहरूले नै सुन्ने, अनि अर्काले भनेको जानेको भनिँदा 88,000 ऋषिहरूले सुन्ने हुँदा सबैसँग एकवटा मत जो जानेको व्याख्या गर्दा यो विश्व ब्रह्माण्डमा जति संस्कृतिहरू चलिरहेछन्, भागवत सात पाठ पुराण सबै कथा त्यहीँबाट बनेको हो, मान्छेले अहिले बनाएको होइन, मान्छेले बनाउन सक्दैन। बनाउने भए योभन्दा कति 10 गुणा बढी बनाउँथ्यो होला। त्यसकारण जति पनि भागवत कथा पुराणहरू छ त्यहीँ बनेको। नैमिषारण्य क्षेत्रमा संशोधन गरिएको कथाको कुरा यो सुरभि नैमिषारण्य गोष्ठी चक्र मनोरमा तदन्तर महात्म्य व्यास शिशो महायसा सुत
ए छुइनौ छुइनौ
शिखर परितस्मात् हरिद्वारी।
थमा याउ याउ
भैया ऊ त्यो भाँडो दिएन है त्यो भुजिया।
अनि त्यसमा
याउ छ याउ छुइल
व्यासको शिष्य चेला एउटा सूतजी हुनुहुन्थ्यो, सानो सानो भए पनि उनलाई साह्रै ज्ञान थियो।
छुला हँ
किन ज्ञान भएछ भने अलिकति सुगा त्यो शिव र पार्वतीले भनेको कथा सुगाको रूपमा बसेर सुन्दाखेरिमा र शिवजीले मार्छु भनेर हतियार छोड्दाखेरिमा तिनी उडेर गएर अनि अग्निकुण्डमा प्रवेश गरेर ती जन्म लिन आएका ती बालक आमा छोरा बसेका रहेछन्। सानो छोरो बालक लिएर गएछन्, बोट बतेरमा भान्से लागिछन् आमा चाहिँ है, ती शिष्य ती सीताजीको आमा। अनि त्यसरी सुत शिष्यमा आएछ, व्यास शिष्यमा आएछ सूतजी। अनि आमाले भान्से लगाएर लिएर जाँदाखेरिमा त्यहाँ चाहिँ आमा भान्से सानो बालक पनि गएको। के भएछ भनेदेखि भाँडा माझ्ने काम पऱ्यो, पकाउने खाने भण्डारे क्या भान्से बाहुन राखेको हुन्छ नि हाम्रो कार्यमा राखेको। अनि भाँडा कमी भएर माझ्न गएछन्। माझ्न जाँदाखेरिमा त्यो सानो भुरो पनि सँगै गएछ। त्यहाँ चाहिँ ठुला ऋषि चाहिँ नि दुर्वासा, यस्ता अम्बरीश, यस्ता कहिल्यै नमर्ने आयु पुरा भएका विद्वान भएका ऋषिहरूले भात खाना खाएर निक्लेको जुठो रहेछ त्यो थालमा क्या, भाँडा माझ्न जाँदा।
बस
अनि यसो सोचिछन्, जस्ताको जुठो खायो त्यस्तै गुण सर्छ भनेको छ। बिचरा मेरो बालक छोरो, यसलाई यो जुठो खुवाइदिन्छु, यस्तै ऋषिहरू जस्तो पढेर विद्वान भयो, आयु पनि त्यस्तै भयो भने त मलाई पनि आनन्द हुन्छ, मेरो छोरो गतिलो भयो नि भनेर त्यो भाँडा माझेको त्यो थालको जुठो खुवाइदिन्छन् आमा चाहिँले क्या। अनि जब त्यसरी खुवाइसकेपछि त्यो गुण सरेछ, त्यो गुण सरेछ।
गर्नु
ऋषिहरूको आयु जति त्यो जुठो खुवाउँदा त्यहीँ सरेछ, ऋषिहरूले जति पढाएको थिए त्यहीँ सरेछ।
के भने
उतातिर शिव पार्वतीको कथाको प्रसङ्ग सुनेर त्यो चोला बदल्न जाँदा सुगाको आत्मा छोडेर आउँदाखेरि त्यो गुण पनि आएको थियो, एकातिर त्यो गुण पनि आएको थियो।
अनि
त्यस भएर ती 5-7 वर्षको उमेरमा तिनी सम्पन्न जान्ने, ती कता कता लट्ठा पाकेको अधमरी ऋषिहरू उहाँ गएर बसेका भन्दा उनी चाहिँ जान्ने भएछन् क्या सानैमा। एउटा मात्रै जुठो खाएको, अब धेरैजना जुठो खाए सबै गुण सर्यो नि त, सबैभन्दा जान्ने भएर त्यहाँ बसिरहेको अवस्थामा ओहो आज नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू गएर बसेका छन् रे।
हरि नमो
कति ढङ्गले बसेका रे, पूजा जानु पर्यो भनेर त्यो सानो भुरो गयो। त्यहाँ गइसकेपछि अनि अब सानो भुरो गुणिलो रहेछ, हामीभन्दा बुद्धि रहेछ भने तपाईँले यो छोरालाई पनि हाम्रोभन्दा बढी बुद्धि रहेछ र हामीलाई अचिन्त्यो भने उसलाई त गुरु मान्नु पर्यो। सानो भनेर भएन नि, बुद्धि पो ठुलो भयो त, पढाइ पो ठुलो भयो त। अब बिचरा उहाँ अजम्बरी कयौँ कयौँ हजारौँ वर्षका ऋषिहरू त्यहाँ जाँदा आफ्नो ठाउँमा बसिरहेको थिए। ती सानो भुरो त्यहाँ गएपछि 5 वर्ष 4 वर्ष 7 शिवजी गएपछि सबैले उठेर नमस्कार गरेछन्। आचार्यको दाढी पाकेर उहाँ शिव शर्मा भइसकेकाले चाहिँ उहाँले नमस्कार गरे, अर्काले उठेर मान्छे सबैजना।
तल तल बोल्न
ओहो ऋषिदेव, हजुरले त बुढापाका हुनुहुन्छ, मलाई नमस्कार गरे किन दण्डवत गरे?
नपछाडि।
किन बस भनेर माग गरे भन्दा तपाईँका बुद्धिलाई गरेको हो,
स्यासी टोइक न छोना जाने अब
मखु बैनी त याना कि
मानिसलाई गर्ने बुद्धिलाई गर्ने हो है।
मुखले जाने अब जाने अब जाने अब
मूर्ख छ भने कसले नमस्कार गर्छ? उल्टै पिटिदिन्छ। अनि सानो भए पनि बुद्धि छ भने बाबु हजुर भनेर उसले ऊ हामीसँग उसको शिक्षा सिक्छौँ नि, त्यस्तै हो यो।
जान आउने रे
त्यही कारणले हजुरलाई नमस्कार गरेको भनेर भनेको बालक नमस्कारले।
ब्याला ब्याला
हाँ
अनि सबैजना भएर त्यहाँ संहिता थालेछन्,
ब्याला जाने
न्यन आज
घडैको संहिता गरेको।
मखु न्यना छु।
समय समारेको सुखं शास्त्र मुनि सर्वे संहिता सौनकादि तपोधना।
न्यने
हजुरले सबैले शास्त्र जानेको छ, हजुरभन्दा जान्ने यहाँ कोही पनि छैन रे।
आचुस जाने बाखा न्यन न्यना त मासे
मुनि सर्वे संहिता सौनकादि तपोधना, सौनकादि 28,000 ऋषिहरूले त्यहाँ सम्मान गरेर मुनिसँग सोध्न लागे के सोध्दछन् भने सोपितान सहसा भक्त्या मुनिमा पर वैष्णवान ननामी सर्वधर्म विशारद।
प्रतिभा मखला होला होला प्रतिभा
हजुर परम वैष्णव भक्ति वैष्णव हुनुहुन्छ, धेरै जानी हुनुहुन्छ अरे हामीभन्दा।
होला समर्पण प्रतिभा गो प्रतिभा अझ वो अले वला छि मसी छिसा मसुलाई अझ सटामा
हाम्रो दाइ बहिनीले केही पनि गर्दैन, हजुर सानो भए पनि त्यति बुझ्नु हुनुहुन्छ, त्यति जानी हुनुहुन्छ। हजुर परमेश्वरको अंश हो। नानामा दण्डवत भूमो सर्वधर्म विशारद, हामीले हजुरलाई नमस्कार गर्छौँ भनेर त्यो बालकलाई नमस्कार गरेँ क्या त्यही नैमिषारण्य क्षेत्रमा ती ऋषिहरूले। अनि वरासने वरासने महाबुद्धि तथा मुनि सतम उवास मध्ये सहस्र गणेश ती सारा शिष्यगणहरूले त्यहाँ सोध्ने काम गरेपछि तत्र पवित्र तम सुत शौनको मुनि सतम, सुतम शौनको मुनि सतम, ती सुतजीहरूले शौनक ऋषिहरूलाई बताउने काम पतञ्जलि एवं वाचन
न्यन लाग्छ।
नमो।
के भन्छन् भने शौनको वाच शौनक ऋषि भन्नुहुन्छ, महर्षि सुत सर्वज्ञ कलिकाले समागत केन पाएन भवते परिणाम मध्ये यो कलियुगमा अपराध हुन्छ, हत्या हिंसा दण्ड हुन्छ, कसैले गर्ने काम गर्दैन, असत्कर्म मात्रै बन्छ, पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्दछ। त्यस बेलामा हजुरलाई मैले सोध्न आँटेको, हजुरले हामीलाई बताइदिनु पर्ने कुरा चाहिँ के छ भने कलिकाले समागत कलियुगमा यस्ता मानिसहरू यस्ता अखण्डी पाखण्डी अधर्मी हुन्छन्, बस्न योग्य हुँदैन, त्यहाँ धर्मको वास्ता हुँदैन, पृथ्वीलाई आफ्नो भार ठाउन गाह्रो पर्ने हुन्छ। केन पाएन भवे भक्त्या महामते कलौ सर्वे भविष्यन्ति पाप कर्म करायण। कलीमा सबै मानिसहरूले जति छन् पाप कर्म मात्रै गर्दछन्। वेद विदा विहीन तेषां श्रेयं कथं भवेत्। अनि बाहुनहरूले वेद पनि पढ्दैनन्, आफ्नो संस्कार गर्दैनन् कि है। बाहुनहरूमा पनि कर्म हुँदैन, अरूमा पनि धर्म हुँदैन, काहीँ केही पनि हुँदैन। कथम भवेत् कलो अन्नगता प्राण लोका स्वल्पा हिंसा तथा निर्धन भविष्यन्ति नाना पीडा प्रवृत्ति। अनि जब आफ्नो कर्ममा विहीन भएपछि कलो अन्नगता प्राण, प्राण गएर अन्नमा बसेको हुन्छ, आफू दुःख नगर्ने, दिनभरि चौरमा सुत्ने नि जाँड खाएर, अनि पैसा हुन्छ त त्यो मानिसमा, के गर्नु पर्ने, चोर्न जानु पऱ्यो नि राति, लगेर भोलि बिहान खान छैन, यस्तै व्यवहार भनेर बताइदियो कि। त्यही हो, कलो अन्न नखाए बाँच्दैन, काम दिउँसो गरेको छैन, अल्छी भएर चौतारा सुतिरहेछ, अनि खानु पऱ्यो नि, अब के गर्नु पर्यो, चोर्न जानु पऱ्यो, नखाए बाँच्दैन। कली गरेर कलीमा प्राण गएर अन्नमा बसेको हुन्छ। कलो अन्न गता प्राण, प्राणको गति कहाँ छ भने अन्नमा छ अहिले, अन्न नखाए मर्छौँ हामी, त्यस्तो लोका सबै तथा लोक सबै यो संसार त्यस्तैमा छ। निर्धनाश भविष्यन्ति नाना पीडा भविष्यन्ति, आफू दुःख र मिहिनेत गर्न नसकेपछि धन पनि हुँदैन, अनि नाना पीडा प्रकारको रोग आउँछ, बिहान आउँछ, हरेक हुन्छ, कलीमा यस्तो हुन्छ भनेर सुनाउँदै जानुभयो क्या त्यो त्यही उही नैमिषारण्य क्षेत्रमा। परिविडिता प्रसाया प्रशास साध्य सुकृतम शास्त्रे सुकथितै जने तस्मात् कोपि परिस्थिति कलौ सुकृतिम जना। त्यस कारणले कलियुगमा मान्छेहरू धर्म कर्म गर्ने अवस्था छैन, आयु छैन, कुनै पनि उनीहरूले गर्ने कर्तव्य केही पनि गर्न सक्दैनन्। त्यस कारणले यो उद्धार हुने चाहिँ चिज के हो भनेर सोध्न लागेको क्या। शुक्ले सुविनिष्ठ पैती पावन कर्म संसार प्रयासन्ति भविष्यन्ति पीडा स्वल्पै श्रमै अल्प वित्तै अल्पै कालै छ सतम। अनि फेरि आयु कति छ भनेर पनि थाहा छैन, कतिखेर मर्ने भनेर थाहा छैन। अब अहिले तपाईँ हाम्रो मेरो अहिले टन्न दाम कमाउँ अनि बाबुहरू जस्तै धर्म गराउला भन्दा भोलि मऱ्यो भने हाम्रो धर्म कहिले त गर्ने बेलै हुँदैन अरे क्या। यो त्यही भने आयो ल सुन्नुहोस् है, अहिले उमेर छ धन कमाइहालौँ अनि उहाँ बाबु जस्तो उमेर हुन्छ अनि धर्म गराउला नि छँदैछ नि भनेर भन्यो भने भोलि हामी मर्ने पनि धर्म गर्ने कहिले त, त्यही नरकमा जाने रहेछौँ भन्न खोजेको अरू केही पनि होइन। स्वल्प श्रमै रमै वित्तै कालै छ सतम, काल कतिखेर आउँछ भन्ने थाहा छैन, कहिले मरिन्छ भन्ने थाहा छैन। यथा पुण्य यथा भगवान् तथा प्रथा त्यस कारणले कुन धर्म कर्म गरेर सानो ठुलो सबैले कुन गर्दा के धर्म हुने र ती कलियुगका मान्छेहरू कसरी तर्दछन् त्यो मलाई बताइदिनुहोस् भन्न खोजे। यतो पदे शतम पुण्यम पापा कुरुते जना तत्सतपारि इति शास्त्र निर्णय। कुन कर्म गर्दा त्यो हुने हजुरले बताइदिनु पर्यो भनेर सोधेपछि पुण्य पदे सदा विवर्तितम अपार यस कारण तीर्थेषु ज्ञान सुख संसार प्रयच्छन्ते ज्ञान तथै प्रसन्न इव नेक्षते।
ड्याङ ड्याङ्गै दिदी क्यामेरा।
हजुरले हामीलाई बताइदिनु पर्यो भन्दै गएको कुरा हो। रत्न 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 पर सन्तोष नरे सैक सौदो नररूप धरो हरि। हे भगवान्, हजुर भगवान् हरि हुनुहुन्छ, हजुरले बताइदिनु पर्यो।
घटेन तपसा किमा प्राप्त किञ्चितम फलं तत्र कतै समयमा कुन व्रत गर्दा, कुन तपस्या गर्दा, कुन कर्म गर्दा हामीहरूलाई कुन कर्मको फलले कुन धर्म गर्दा हामीहरू यो कलियुगबाट नरकमा पर्नु पर्दैन, स्वर्ग जान्छन्। कलियुगको मानिसले त्यसलाई बताइदिनु भनेर सोधेको। कतै समयमा हजुरले कोही कथा बताइदिनु पर्यो। तपाईँ अब मुनि साहब वेद वेदाङ्ग पारक, हजुरले वेद पनि जानेको छ, वेद पारक छ, यो सारा यो विश्व ब्रह्माण्ड हजुरले नजानेको केही पनि छैन। यस्ता हजुर हुनुहुन्छ। तादृश नैव यत व्यास शिक्षति, हजुर व्यासको छोरा शिक्षक हुनुहुन्छ, व्यास शिक्षति चेला। तादृश मुनिश्रेष्ठ त्वमेव वैष्णव यत समस्त लोकान विजय सर्वदा। यो कलियुगमा कलियुगलाई मानिसको, कलिको मानिसको लोकको हितको लागि पनि तिनीहरूलाई तर्ने बाटाको लागि पनि हजुरले यो कथा भनिदिनु पर्यो भन्ने कुरा ल्याएर फेरि नैमिषारण्य क्षेत्रमा शौनकादि 28,000 ऋषिहरू बीच संशोधन भएर सुतजीले बताउँदै जानुभएको हो। अब भन्ने कुरा पहिला अध्यायमा भयो। अब यसभित्र चाहिँ हामीहरूले पनि के सोच्नु पर्यो भने अहिले चाहिँ हाम्रो आयु छ, भर्खरका छौँ, अहिले 50-60 वर्ष नआएपछि गरौँला नि धर्म कर्म हुन्छ नि। त्यस बेला भन्यो भने कतिखेर ठ्याक्कै मर्ने भनेर चाहिँ तोकिएर आउँदैन कसैले पनि। हाम्रो आयु तोकिदिएको छ, तर भावीले तोकिदिएको छ, चित्रगुप्तलाई थाहा छ, मानिसलाई थाहा छैन। आयु त छ, दैवले विधान बनाउँदा हाम्रो सबै यस्तै फाइल बनाएर यो कर्म गर्छ, यो लाइन यसको छ, अहिले जन्ममा यसको कर्मको फल थियो, त्यही फल अहिले भोग्छ। राम्रो अहिले गएर दान धर्म गरेर सकुल आचारमा जन्मेर आएर तपाईँहरू धनीमानी भएर तपाईँहरू जस्तै जातिको मान्छे कहाँ छन्? उनीहरू अहिले जन्ममा कुकर्म गरेको थिए, त्यही भएर अहिले बाहुन जाति हो। सकेसम्म अहिलेसम्म हाम्रो मुखमा अब कुनै पनि त्यो दुर्भक्तिहरू परेको छैन होला। कोही हामी जस्तै गाउँ 24 घन्टा तेल लडिरहेको छ कि छैन, त्यो उनीहरूको अहिले जन्मको कर्मको फल त्यो भोग्या हो कि त्यही मती लगाइदियो भने त्यो त्यस भएर अब धर्म गर्नु।
सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते नमो भगवते वासुदेवाय।
के गर्नु? यो कथा सुन्नलाई के गर्ने भने बेलुका नारायण पूजा लाउनु, कुरो बुझ्नु भएन? अब भने त अरू सबै लाएर पनि राति कि बिना गरेर हामी लापति चापति पूजा गर्छौँ हो कि भोलिपल्ट रातिको अलिकति समय निकालेर अनि यो हुन्छ, नत्र बेलुका नारायण पूजा लाउने अनि कथा भनिदिनु भने चाहिँ राम्ररी 2-4 घन्टाको अवधि लिएर सुन्न पाइन्छ। एकछिन आधासम्म हुँदैन, अहिले भनिसकेर रात पर्ने पूजा पाएपछि त्यस्तै।
गुली ज्ञान जुल, गुली ज्ञान जुल ठाउँ बाँकी छ।
तपाईँहरूलाई अझै भए उठ्दै हुन्छ एकछिन, हामी अहिले बोलाउला, तपाईँलाई चाहिएको अझ।
जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, परदेवा पाई ओम जय जगदीश हरे। समय सरिताको अविरल धार प्रभु अविरल धार। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। पापोऽहं पापकर्मणां पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो भव।
सर्वदेवताभ्यो नमः, सर्वदेवताभ्यो नमः, सर्वदेव ब्राह्मणे नमः। ए हजुर, कर्माचार्यले यसो घुमाउनु छ त्यो बत्तीलाई, निराजन आरतीलाई होइन त, पानीले चाहिँ यसो घुमाउनु न है, करम पात पानी ऊ यो पुष्पा पानी, पुष्पा पानीले त्यसले यसो चोपेर घुमाउनु त
थाली छ नि, अगाडि थाली। यसो अलिकति बत्तीलाई मात्रै, बत्तीलाई मात्रै।
हजुर हातले चाहिँ गर्नु नि, त्यो पातले होइन है। हो यसो घुमाउनु त हो। ल अब त्यो करम पात भएन।
अब यसो भगवान्लाई सेकाइदियो।
भगवान्लाई यसो दुई हातले सेके जस्तो गर्नुहोस् अनि हजुरले आँखा सेक्ने है। त्यो निराधन समर्पयामि यज्ञ पुरुष भगवान् गिर्य मण्डपास्थ सकल देवता नमः। अब होला। बुवालाई दिनु न। हो भगवान् नवगृह मण्डपास्थित सकल
यत्र मण्डपे स्थापित सर्वे देवे।
अनि यसो आँखा पनि सेक्नुभयो। ल अब हात पुग्नुहोस्, त्यही करम बाजा जसले गर्नुहुन्छ हात पुग्नु त यसो हात धुने क्या,
हात धुने
हजुर हुन्छ। को करवा नि होला नि पानी हो। आँखा सेकिसकेपछि बत्ती दिइसकेपछि हात पुछ्नुपर्छ। ल बुवा टिको लाउने पैसा यसो दुई चार सिक्का भयो भने चाहिँ एउटा उसमा हाल्नु त त्यहाँ दुनु बोतो छैन होला म दिन्छु है। बुवा ऊ त्यो बोतामा पैसा राख्नु त।
यो भर त छैन होला अलिअलि।
भरे किन चाहिएर एकवटा अहिले कनिकेटीहरूलाई हामीहरूलाई
बोक्नै गाह्रो हुन्छ भाइ।
हो तर ऊ त्यो पुष्पा पानीले भिजाउनुहोस्, दिनुहोस् त्यो पुष्पा पानी चाहिँ बाबालाई दिनु, पूजा गर्नु चाहिन्छ। ल बुवा बस्नुहोस्। अब तपाईँको आसन कहाँ पुग्यो खै हरायो।
नाकी आएर
ल त बस्नुहोस् अनि त्यो पूजा गर्नुहोस् त। हिरण्य गर्भ गर्भतम हेम बीजम विभावसो। बत्ती बुवा अलि अलि ओर राख्नुहोस् है, त्यो बत्ती पल्लो मलाई। चन्द्र हिरण्य गर्भ गर्भतम हेम बीजम विभावसो। करम बाजा जलले भिजाएर पूजा गर्नुहोस् है बुवा। त्यहाँ हाल्नु
पैसालाई भिजाउने?
पैसालाई भिजाइदिनुहोस्। हिरण्य गर्भ गर्भतम हेम बीजम विभावसो अनन्त पुण्य फलद पूजा गर्नुहोस्। अनन्त पुण्य फलद मदशान्ति प्रेक्षणे हिरण्य द्रव्याय नमः। ल कुश लिएर उचाल्नु बुवा। कुसाकुरको लिएर त्यो उचाल्नु न, त्यो पैसालाई क्या, त्यो अहिले भिजाएको पैसा ल भन्नु।
दुना पैसा, त्यो थाली उठाउनु पर्दैन, तपाईँले लिनु भने
दुना पैसा बुवा। घरा खेप जम्मै निकाल्नु भने बगलतिर ननिकाल्नुहोस् है, राख्नु हुँदैन त्यो।
कुसा टुक्रो एउटा लिनुहोस्, टुक्रो कुसमा लिनुहोस्, अनि त्यो हातमा यो दुनु बनाउनुहोस् तपाईँ आफैले, अनि समाइरहनुहोस्। ल हरि ओम तत्सत् विष्णु तिथि विष्णु यथा पारानसं विष्णु चरण जल विष्णु तल विष्णु विष्णु परमात्मा जलवाला कुल विष्णु सर्वे विष्णु पुरुष मध्य काश्यप गोत्र काश्यप पर्वत शाखान्तर्गत सकल परिवार ध्येयस्य मम पूर्वोक्त कल्पित कर्मणि तत्तद्देवता परिपूजन कर्मणि साङ्गता सिद्ध्यर्थम यत्र मण्डपे पूर्वोक्त कर्मगता देवता तत्तद्देवता परिपूजन कर्मणि साङ्गता सिद्ध्यर्थम दीपकलश परिपूजन कर्मणि साङ्गता सिद्ध्यर्थम नवग्रह यथाशक्ति परिपूजन कर्मणि साङ्गता सिद्ध्यर्थम गौरीशङ्कर यथाशक्ति परिपूजन कर्मणि साङ्गता सिद्ध्यर्थम लक्ष्मीनारायण देवता यथाशक्ति परिपूजन कर्मणि साङ्गता सिद्ध्यर्थम यत्र मण्डपे तत्तदेवता पूर्वोक्त कल्पित कर्मणि देवता तत्तदेवता परिपूजन कर्मणि साङ्गता सिद्ध्यर्थम यज्ञ न्यूनाट परिपूर्णार्थम इमां भरिदक्षिणां पुयन इमां भरिदक्षिणां तद नाना नामको देव शरण ब्राह्मण कर्णकुमारी अतीत कर्म पदजलेन भुरिसित धातु तुभ्यं शम्भो सूर्ये।
त्यही पुष्पार्चना छुवाएर राख्नुहोस् बुवा त्यतिर है, त्यो पैसा त्यतै राख्नुहोस् है। अलिखेर कनिकेटीले दिनुपर्छ, हामीले पनि एकवटा दिनुपर्छ है त्यो है। ल चल
अब त्यो यहाँ चढाइदिनुहोस्। त्यो हातमा लिनुहोस् त, त्यता अलि अर्कोचोटि पनि जान्छ।
हरि ओम यदोषि मै चाहिन्छ। हरि ओम यदोषि मयि समिदसि तेजोषि तेजोमयि समापति पृथ्वी संसार संसूर्य सौमि समुद्र वैशान ज्योति भूयासं विमन कामा बेनस्वै
विमन कामा न भू वैष्णव है
स्वाहा। ल राख्नु तागमा फेरि लिनुहोस्। ल आभ्य ददामि समेत भग्नि व्रतपति त्वरितं व्रतयुक्त लोक पुण्यकेशं भिन्दते
नानीहरूलाई लिनु, बाबालाई लिनु।
स्वाहा।
स्वाहा।
मैले अब त कोपाएर यहाँ हालेको अर्घ। ए बुवा ऊ त्यो बोताको अर्घ उठाउनुहोस् ल, त्यो रातो बोता अर्घ उठा बोतो लिएर उठ्न त हजुर।
यो
हो, त्यो लिएर उठ्नुहोस् त।
यो पनि खन्याउनु। ल, उ त्यो तल्लो बुँदा पनि खन्याउनुहोस्।
ल अलिकति उ त्यहाँ भगवान्लाई यसो चढाइदिनुहोस् त उठेर।
नजाडी पानी करम माताको पानी अलिकति हाल्नु।
ए बुवा उठेर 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 त्यसले हुँदैन। जातो दैत्य पदार्थाय अलिकति चढाइदिनु। जातो दैत्य पदार्थाय देवानं पालनाय च। अब छोरालाई दिनुहोस् त। व्यक्ता व्यक्त जातो दैत्य पदार्थ देवानं पालनाय च तस्मै देवा सत्या सगुणा गुणात्मने व्यक्ता व्यक्त स्वरूपाय
अलिअलि औँलाले यसो छर्किदिनुहोस् त।
मया अर्घम समर्पयामि यज्ञ मण्डपास्थित सकल देवताभ्यो नमः।
यसरी के सर?
ल त्यसलाई त्यहीँ अगाडि बुवालाई दिनुहोस्, घोप्ट्याएर फुला चढाए ऊ छोरालाई दिनुहोस्, उतारमा पानी हालिदिनुहोस्।
त्यसलाई पिपल पारेर राख्नु त घोप्ट्याउनु।
हो।
यसो अक्षर पारी राख्नु त।
अर्घ पात्राय नमः ब्राह्मणाय नमः। उठाएर पानी त्यो करम पात्रा जल अलिकति राख्नु भयो।
त्यो जल अलिकति हात अलिकति राख्नु।
हो ल, अनि राजन भुरा चाहिँ कुन पात्र गोदाम चरुहरू सबै कुरो भइगयो। अब गर्छ गर्छ फुल अक्षता अलिकति दिनुहोस्, केही छ पानी पानी पूजा भइगयो।
फुल अक्षता लिनु।
अक्षता र फुल लिनुहोस् त अलिअलि। ओम गच्छ गच्छ सुरश्रेष्ठ उत्तिष्ठ ब्राह्मणस्पति। उ त्यो ब्रह्मालाई अलिकति चढाइदिनुहोस् सबैजनाले। उ यहाँ ब्रह्मालाई हो, त्यहाँ ब्रह्मालाई। उत्तिष्ठ ब्राह्मणस्पति हो यान्तु देव परापत। ल वरिपरि सबैले चढाइदिनुहोस्। गच्छ गच्छ सुरश्रेष्ठ यत्र ब्रह्मा देव तत्र गच्छ हुतासनम्।
फुल अक्षता लिनु अब। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरं भावहीनं भक्तिहीनं विधिहीनं च भवेत् तत्सर्व क्षमतां देव प्रसिद्ध परमेश्वर यत्र ब्रह्मादय देव तत्र गच्छ सुरेश्वर। सबैतिर छर्किदिनु पर्यो।
अब पूजा गरेर हामीले पूजा गर्नुको लागि तपाईँहरू सबैलाई बोलाएको थियौँ। अब हाम्रो घरमा बस्ने चाहिँ बस्नुहोस्, बाहिर बोलाएको चाहिँ आफ्नो ठाउँमा जानुहोस् भनेर यसो हात जोडेर नमस्कार गरिदिनुहोस्। सबैलाई त यहाँ घरमा बस्नुहुन्न नि त होइन, हामीले जस्तै बाहिर
उहाँहरू पनि आफ्नो ठाउँमा जानुहुन्छ नि।
भगवान्लाई बोलाएको छ।
पुनरागमनाय यसो चढाइदिनुहोस्। हो ल, अब तपाईँहरूले हातमा औँठी फुकाल्नुहोस्।
पुष्प औँठी निकाल्नु।
सुनको भयो नि के फरक पर्दैन।
पुष्प निकाल्नु।
हजुर पर्दैन, आफै पर्दैन। मैले
सुनको पर्दैन।
सुनको सुन भए पनि दिनु पाउने नि यस्तो त।
लौ त लौ हजुर, फुकालेर उ त्यो करम पात्र हाल्नु सबैजनाको।
लसुन झर्दो रहेछ, लसुन झर्दो छ।
हरि ओम
अनि एउटा पैसा, तपाईँले एउटा पैसा लिनुपर्छ, दुईवटा पैसा एउटा खोइ त्यो होइन, त्यो होइन। हो ल, अनि त्यो खोइ औँठी त्यो उहाँलाई दिनुहोस्, सबै दिनु न।
ओम कायेन वाचा
एउटाले गरे हुन्छ यो परम्परा सबै लिनुहोस्।
स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि श्रीकृष्णार्पणमस्तु।
त्यो कुश चाहिँ यहाँ राखिदिनुहोस्, यसमा हातालीको कुश यहाँ राखिदिनु, पैसा चाहिँ यतातिर राखिदिनु।
यसो स्मृता खाली हात जोड्नुहोस् है सबैजनालाई है।
यहाँ राखिदिनु त औँठी यहीँ बसोस् न, पैसा चाहिँ
खाली हातले
खाली हात मात्रै जोड्नुहोस् अब।
फुल चाहिँ हुन्छ, केही गर्दैन।
यसस्मृता तनोता तप्यो क्रीडा यसो न्यूनाम सम्प्रताम याति सद्य बन्दी तमजुतम। ओम अच्युताय नमः भन्नुहोस्। ओम अच्युताय नमः। ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
चतुर्भिश्च तपुर्भिश्च दकं पञ्च
चतुर्भिच चतुर्भिच त्वगं पञ्चभिरेव च भूये च पुनर्दाव्यं हे विष्णु प्रसीदतु।
भूरेव च भूयत च पुनर्दाव्यं समे विष्णु प्रसिद्धति। ओम ब्राह्मण परमेश्वर क्षमार्पण श्री कृष्णार्पणमस्तु। ल त भगवान्, यत्तिकै सक्यो, यत्तिकै गर्यो, हाम्रो अपराधदेखि क्षमा गर्नुहोस्, हामीलाई पनि सुख शान्ति दिनुहोस् भन्ने मन्त्रले सर्व चढाएर अनि पृथ्वीमा यसरी नमस्कार गरिदिनु होला।
यसो चढाइदिनुहोस्।
ल गुरुभाइ, अब ईश्वर स्थानमा जानु पऱ्यो है। म कालो पनि निकाल्छु।
अच्छा,
यसको जल अलिकति त्यसमा निकाल्नुहोस् त बुवा।
कहिले ओना जल
भयो बुवा, म यसमा निकाल्नुहोस्, यसमा अलिक बढी गएको छ।
अलिकति होइन गुरुबा, के भन्छ त्यो अम्फरा अलिकति निकाल्नुहोस् त, म माथि जान्छु।
यसमा
त्यो शिवाजी पनि राखिदिनुहोस्।
त्यो
हजुर यहाँ आभरण साधन गर्दै गर्नु, म त्यो जल लगेर उहाँहरूलाई बाहिर यसो अक्षय गराइदिइहाल्छु है।
अनि हाम्रो टिका कता लाउने बुवा? रुद्रीको टिको गारामा लाउने होइन?
अब ढोका पर्दाखेरि ठ्याक्क देखिने ठाउँ हुनुपर्छ।
लाउने चलन छ। ऊ त्यो पिलर लगाइदिउँ, ऊ त्यो ढोका त्यो पिलर लगाइदिउँ है।
त्यो उता मूल ढोका त्यता लगाउने,
मूल ढोका
त्यहाँनिर लगाउने कि यहाँ भित्र लगाउनु पर्छ?
गुरुबा यहाँ लगाइदिनु पर्छ।
यो त्यो साइडमा हुन्छ।
यहाँ
त्यहाँ पूर्व पनि हेर्छ होइन?
ल लिनुहोस् पानी।
यसरी त्यहाँ लिनु पर्यो। अब अलि सानो कपडा जगेडा ल्याएको थिएँ मैले,
सेतो कपडा हो भाइ।
हो सानो थियो क्या, त्यता छ त गुरुबा?
के
सानो कपडा जगेडा माथिबाट लिएर आएको थिएँ।
यो हो र?
अब त्यो
ल्याइदिउँ।
ल तपाईँ आउनु भयो।
ठन्डा छ।
सब्रिन! ए सब्रिन! ए सरिस्ना, सब्रिन! सब्रिन! सब्रिन!
लाफा हल्का।
अच्छा, अच्छा,
पानी पर्यो।
टिका लाउनु, टिका लाउनु, टिका लाउनु ल।
पानी
सबैभन्दा पहिला चाहिँ
बाजेसँग अस्ति लिएको होला नि त पैसा।
हजुर
अस्ति लिएको होला नि त।
छ बुवा छ।
होइन, बाजेसँग अस्ति पैसा लिएको होला।
ए
अनि दिनु पर्यो नि त। अब हामी नलिएको मान्छे त दियो।
हो,
अझ दिनै छ मैले।
दिनु बरु अहिले नै नलिए हुन्थ्यो नि त।
अब आजबाट कति गरिदिनु।
अब उहाँ घरमा
होइन, आज पूजा लगाइहाल्यो, लगाइदिइहाल्यो नि। तपाईँले दिनु बाँकी छ भने होइन, उहाँले अस्ति नै पैसा दिनु बाँकी, अब गरेर दिनु।
अब गरेर
ए अब गरेर दिनु भयो ठिकै छ।
हुन्दिन सुन्दिन त अब नगद व्यवहार हुन्छ नि त।
हिसाब किताबको बानी छ।
अब आज दियो फेरि भोलि नगद।
अझै शुद्ध भएको छैन।
यसो गरौँ न।
ओम आवाहितं पुरुषं महान्तं सुरासुरवन्दित पादपद्मं ब्रह्मादयो मोक्षे मुखे प्रसन्ति प्रविश्य कुण्डी श्रोतकनाथ।
यहीँ चढाइदिनुहोस्।
ब्रह्म पवित्रकासनं ब्रह्मलाई कुशाको सोम हिरण्य गर्भसं तपिज प्रकाश
त्यो एक दुईटा खुसी यता चढाइदिनुहोस् न।
कामेन कामेन पर्जन्य फलवत।
अब अर्को वायव्ये सत्ययागच्छ याति स यावदं ग्रामं तावदं सर्वासनं पाद्यं सर्वे सत्यानं अर्घं सर्वे सत्यानं पञ्चामृतं सर्वे सत्यानं चन्दनं सर्वे सत्यानं सिन्दूरं सर्वे सत्यानं अक्षतं सर्वे सत्यानं यवतिलां सर्वे सत्यानं पत्रिका सर्वे सत्यानं सत्यदेवता वैद्यम साधना बन्धु उत्तरे उत्तरे अनुग्रह यागच्छ। अब यतापट्टि उत्तरे अनुग्रह यागच्छ याति तावतं सर्वासनं अनुग्रहण पाद्यं सर्वे अनुग्रहण अर्घं सर्वे अनुग्रहण पञ्चामृतं सर्वे अनुग्रहण चन्दनं सर्वे अनुग्रहण सिन्दूरं सर्वे अनुग्रहण अक्षतं पत्रिका सर्वे सत्यानं र अनुग्रह अनुग्रह देवता पूजित समस्य सावधान भवन्तु। अनुग्रह देवता अब यो माझमा
त्यहाँ सबैको बट्टा देखाएर मैले ल्याउनु न है।
सुन्नुभयो यमानमा कुसाहरू राख्छ। ओम नमो भगवते विष्णवे सर्वभूतात्मने मनये वासुदेवाय सर्वात् संगाय पुठात्मने ओम वासुदेवाय आगच्छ याति शयात्मं प्रणामं तावदां सुक्राव आसनं पाद्यम् अर्घं पञ्चामृतं चन्द्राक्षतं पत्रिका पुष्पाणि समर्पयामि। वासुदेवाय नमः। वासुदेव देवता पूजित शिक्षमस्य सावधान भवन्तु। वासुदेव देवता पूजित शिक्षमस्य सावधान भवन्तु।
ओम नमः शम्भवाय च मयवाय नमः शङ्कराय महेश्वराय नमः शिवाय शिवतराय तस्मै साम सदा शिवार्पणमस्तु।
वासुदेव देवता पूजित शिक्षमस्य सावधान। पूर्वै लक्ष्मी आगच्छ। अब फेरि यो कोठामा कुसाकहरू लगाएर राख्नुहोस्। पूर्वै लक्ष्मी आगच्छ याति शयात्मं तावदां सर्व आसन पाद्यं समर्पयामि।
हरि ओम देव शान्ति शान्ति पृथिवी शान्ति राप शान्ति रोखलय शान्ति वनस्पतय शान्ति विश्ववेद शान्ति ब्रह्म शान्ति सर्वम शान्ति शान्ति रेवा शान्ति सामा शान्ति स्वस्ति व्रत सभा स्वस्ति पुरा विश्ववेद स्वस्ति नन्द चोरखणी विश्व हरि ओम
अर्घ पञ्चामृत चन्दन सिन्दुर अक्षता पाती। पूर्वै लक्ष्मी देवता पूजित शिक्षमस्य सावधान भवन्तु। चढाइदिनु न, हामीले अक्षता पाइदिनु। अब दक्षिण ए अर्को यहाँ कुसाको छ यहाँ, अर्को कुसाको छ यहाँ।
आखिर विषय
ओहो, पूजा त भर्खर सुरु भएको छ। दक्षिण ए सरस्वती आगच्छ याति शयात्मं तावदां सुग्रभ आसनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घं समर्पयामि, पञ्चामृतं समर्पयामि, चन्दनं सिन्दूरम् अक्षतं पत्रिका पुष्पाणि समर्पयामि, पत्रिका पुष्पाणि समर्पयामि, पत्रिका पुष्पाणि समर्पयामि।
ये
ॐ दक्षिणे सरस्वती देवता पूजित दक्षिणे सरस्वती देवता पूजित शिक्षमस्य।